नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। सर्वप्रथम भगवान शास्तालाई सादर वन्दना। उपस्थित भएका सबै उपासक उपासिकाहरूलाई बुद्ध, धम्म, संघ, त्रिरत्नको आशीर्वादले सबैलाई निरोगी सुस्वास्थ्य लाभ होस्, सबैको जीवन सुखमय होस् भन्ने मैत्री कामना गर्दछु। आज हाम्रो धर्म प्रवचन पाँचौँ भाग हो। भगवान शास्ताले सबै सत्त्व प्राणीहरूप्रति अप्रमाण मैत्री करुणा राखेर देशना गर्नुभएको धम्मचक्क पवत्तन सूत्रमा अन्तर्गत आज समुदयार्य सत्यको हामी प्रवचन दिनेछौँ। दुःखार्य सत्यको त अझ धेरै नै कुराहरू छन्, तर आज हामी प्रवचन दिने समुदय आर्य सत्यको बारे हो। समुदय आर्य सत्य भनेको चतुरार्य सत्यको दोस्रो सत्य हो। उहाँ भगवान शास्ताले आज्ञा दिनुहुन्छ, इदं खो पन भिक्खवे दुक्ख समुदय अरियसच्चं यायं तण्हा पोनोभविका नन्दिरागसहगता तत्र तत्राभिनिनन्देय्य सेय्यथीदं कामतण्हा भवतण्हा विभवतण्हा। भिक्षुहरू, दुःख समुदय आर्य सत्य भनेको के त? उहाँले देशना गर्नुहुन्छ, फेरि फेरि जन्म हुने नन्दी रागले युक्त त्यो त्यो ठाउँमा मन नन्दिनी वा खुसी हुने स्वभाव, जस्तै काम तण्हा, भव तण्हा, विभव तण्हा, यसलाई नै दुःख समुदय आर्य सत्य भन्छ। अर्थात् दुःख समुदय भनेको दुःखको कारण, दुःखको हेतु, दुःखको प्रत्यय। समुदय भनेको अर्थ के त? उत्पन्न हुने स्वभाव, दुःख उत्पन्न हुनको कारण। हामीलाई विभिन्न तरिकाले दुःख आउँछ, हामी विस्तृत रूपले व्याख्या गरिसक्यो। जाति, जरा, व्याधि, मरण, शोक, परिदेव, दुःख, दोमनस्स, उपायास आदि तरिकाले सामान्य दुःखको रूपले हामी विस्तार गर्यौँ। साथसाथै दुःख दुःखता भयो, अनि विपरिणाम दुःखता भनेको परिवर्तन हुनको कारणले, अनित्य हुनेको कारणले हामीलाई दुःख आउँछ। साथसाथै संखार दुःख भनेको विभिन्न हामीले काय, वची, मनद्वारा जुन कर्म गर्छौँ, त्यो सबै कर्म पनि अनित्य भएर दुःख हुन्छ। त्यो मात्र होइन, संकिट्ठेन पञ्चोपादानक्खन्धा दुःखा, रूप, वेदना, संज्ञा, संखार, विज्ञान, यो पञ्चस्कन्धप्रति आसक्ति भएको कारणले दुःख हुन्छ।
यो सबै दुःख उत्पन्न हुनको कारण के त? भगवान शास्ताले देशना गर्नुहुन्छ, यो समुदय आर्य सत्यको स्वभाव कस्तो भन्दाखेरि फेरि फेरि जन्म हुनु पर्ने स्वभाव है, फेरि फेरि जन्म हुने स्वभाव, जन्म लिनुपर्ने स्वभाव। अनि फेरि फेरि जन्म लिनुपर्ने कारण के त भन्दाखेरि नन्दी राग, है, यो शब्द तपाईले होस गर्नुहोस् के फेरि फेरि हामी जन्म लिनुपर्ने किन त? एउटा नन्दी, अर्को रागले युक्त हुने स्वभाव हैन। नन्दी भनेको आनन्द लिने स्वभाव है, के आनन्द लिने स्वभाव। अनि राग भनेको त हामीले सबैले थाहा छ हैन, तृष्णालाई राग भन्छ, लोभ स्वभाव। व्यवहारमा धेरै जसो भाविता गर्ने शब्द लोभ हो, तर त्यो लोभ विभिन्न स्वरूपले उत्पन्न हुन्छ। भगवान शास्ताले ठाउँ ठाउँमा विभिन्न शब्द प्रयोग गरेको छ। कुनै कुनै ठाउँमा लोभ भनेर शब्द उल्लेख भएको छ। धेरै जसो अभिधर्ममा लोभ चित्त भनेर अलगै छ, अनि लोभ चैतसिक पनि छ है। लोभ चित्त आठ तरिकाले भगवान बुद्धले अकुशल चित्तमा विस्तार गरेको छ। लोभ चित्त 8 प्रकारका छन्, म पछि त्यो विस्तार गर्छौँ। अनि कुनै कुनै ठाउँमा उहाँले यो लोभको सट्टा राग भनेर उहाँले उल्लेख गरेको छ, राग। अनि कुनै कुनै ठाउँमा यो रागलाई कामछन्दको रूपले पनि लिएको छ। कामछन्द, कामछन्द भनेको कामप्रति आसक्ति हुने स्वभाव। अनि रागलाई तृष्णाको रूपले पनि व्याख्या गरेको छ, तन्हा भन्छ पाली भाषामा हैन। प्रतीच्य समुत्पादमा वेदना पच्चया तन्हा भन्छ हैन। वेदनाको कारणले तृष्णा उत्पन्न हुन्छ। त्यस कारणले राग, तृष्णा, लोभ, कामछन्द आदि तरिकाले व्याख्या गरिएको छ। अनि सतिपट्ठानमा चार स्मृति प्रस्थानमा सबै ठाउँमा व्याख्या गरेको अनुसार कसरी भन्दाखेरि अभिज्ञा भनेर पनि व्याख्या गरेको छ है। के अभिज्ञा सतिपट्ठानमा उल्लेख हुन्छ। कसरी भन्दाखेरि त्यहाँ व्याख्या गर्ने तरिका त्यो विनय्य लोके अभिज्ञा दोमनस्सं भने है। विनय्य लोके अभिज्ञा दोमनस्सं, त्यहाँ अभिज्ञा भनेको आसक्ति हुने स्वभाव, धर्मतामा आसक्त हुने स्वभाव अभिज्ञा। त्यो अनुसार धेरै नाउँ छन् है। कतिवटा गयो हेरौँ। राग, तृष्णा, लोभ, कामछन्द, अभिज्ञा आदि प्रकारले यो तृष्णालाई व्यक्त गरेको छ। अनि अब यो बिस्तारै हामी जाउँ। जुन यो चतुरार्य सत्यमा समुदय सत्यको रूपले व्याख्या गरेको यो सबै शब्द भए तापनि त्यहाँ तण्हाको शब्द लिएर व्याख्या गरेको छ हैन। कसरी? एउटा तृष्णालाई तीन तरिकाले विभाजन गरेको छ। एउटा काम तण्हा, भव तण्हा, विभव तण्हा। तण्हा कति प्रकारका छन्? तीन तरिकाले त्यहाँ व्याख्या गरेको छ। त्यो विशेष भयो, तर माथि उल्लेख भएको शब्द एकदमै महत्त्वपूर्ण छ। के भन्दाखेरि, एउटा नन्दी रागले युक्त हुने स्वभाव, अनि अर्को एउटा छ, त्यो त्यो ठाउँमा मन नन्दिनी हुने स्वभाव, खुसी हुने स्वभाव। यो एकदम नै महत्त्वपूर्ण छ यो शब्द है। त्यो त्यो ठाउँमा भनेको है, त्यो त्यो ठाउँमा नन्दी हुने स्वभाव, रागले युक्त हुने स्वभाव, हैन? अनि त्यो त्यो ठाउँमा भनेको कहाँ त? त्यो बुझ्नु पर्यो नि है। त्यो त्यो ठाउँ भनेको कहाँ त? सामान्यत हामीले बुझ्ने के, त्यो त्यो ठाउँमा भनेको कुन कुन ठाउँमा जन्म लिन्छ, हैन? कुन कुन ठाउँमा जन्म लिने हो, कुन कुन भवमा, कुन कुन लोकमा उत्पत्ति हुन्छ, त्यो त्यो ठाउँमा नन्दी रागले युक्त हुन्छ, हैन? तत्र तत्राभिनन्दिनी भनेको धेरै जसोले यो अर्थले लिन्छ है। तत्र तत्राभिनन्दिनी, तत्र तत्र भनेको त्यो त्यो ठाउँमा, हैन? तत्र तत्र। अनि नन्दिनी, हैन? त्यो त्यो ठाउँमा खुसी हुने स्वभाव है, त्यो त्यो ठाउँमा टाँस्ने स्वभाव, भुल्ने स्वभाव, आसक्ति हुने स्वभाव, त्यसलाई तत्र तत्राभिनन्दिनी भन्छ। तर हामी गम्भीर रूपले हेर्दाखेरि यो तत्र तत्राभिनन्दिनी भनेको मृत्यु पश्चात त्यो त्यो लोकमा, त्यो त्यो जुनीमा, त्यो त्यो भवमा टाँस्ने, भुल्ने, आसक्ति हुने मात्र होइन। भगवान बुद्धको धर्म भनेको मरण पश्चात हेर्ने, मरण पश्चात बुझ्ने, मरण पश्चात बोध गर्ने धर्म नै होइन। भगवान शास्ताको धर्म भनेको वर्तमान क्षणमा बोध गर्ने धर्म। बुझ्नुभयो है? वर्तमान क्षणमा बोध गर्नुपर्ने धर्म। त्यस कारणले यो तत्र तत्राभिनन्दिनी भनेको अर्थ, हैन, त्यो त्यो लोकमा, त्यो त्यो भवमा, त्यो त्यो संसारमा मात्र भुल्ने स्वभाव होइन। वर्तमान क्षणमा हामी त्यो त्यो अवस्थामा, त्यो त्यो ठाउँमा आसक्ति हुने, भुल्ने, टाँस्ने भनेको अर्कै अर्थ हो। अनि त्यो त्यो ठाउँ भनेको कहाँ त? पहिले यो बुझ्नु पर्यो नि, हैन? त्यो त्यो ठाउँ भनेको कहाँ हो, कता हो, कुन ठाउँमा हो भन्दाखेरि छोटकरीमा त्यो त्यो ठाउँ भनेको अरू ठाउँ होइन। एउटा सरल अर्थले भन्नु हो भने हामी आँखाबाट रूप देख्छ, हैन? कानबाट शब्द सुन्छ, अनि नाकबाट गन्ध सुगन्ध लिन्छ, अनि यो जिब्रोबाट रस लिन्छ, शरीरबाट स्पर्श लिन्छ, मनबाट अतीत, वर्तमान, भविष्यको मनसिकार गर्छ। यो सबै ठाउँमा हामी भुल्ने, टाँस्ने, आसक्ति हुने भनेको यो वर्तमान क्षणमा। बुझ्नुभयो है? तत्र तत्राभिनन्दिनी भनेको के त? अहिले यो वर्तमान क्षणमा जुन आँखाले आफूले हेर्ने रूप छ, त्यो रूपप्रति आसक्ति हुने स्वभाव। हामीले अहिले शब्द सुन्छ, त्यो शब्दप्रति आसक्ति हुने स्वभाव। नाकबाट गन्ध सुगन्ध लिन्छ, त्यो गन्ध सुगन्धप्रति आसक्ति हुने स्वभाव, हैन, खाने पिउने गर्छौँ, त्यो रसप्रति आसक्ति हुने स्वभाव, साथसाथै यो शरीरलाई विभिन्न तरिकाले स्पर्श आउँछ, त्यो स्पर्शप्रति आसक्ति हुने स्वभाव। तत्र तत्राभिनन्दिनी, रूपमा, शब्दमा, गन्धमा, रसमा, स्पर्शमा, धर्मतामा आसक्ति हुने स्वभावलाई के भन्छ? तत्र तत्राभिनन्दिनी। ल, दोस्रो अर्थ आयो। पहिलोको अर्थ के? तत्र तत्राभिनन्दिनी भनेको मरण पश्चात उत्पत्ति हुने लोकमा, हैन, मनुष्य लोकमा, देवलोकमा, ब्रह्मलोकमा आसक्ति हुने स्वभाव, हैन, त्यो त्यो ठाउँमा खुसी भएर बस्ने स्वभाव, एउटा त्यो अर्थ गयो। अनि अर्को अर्थ के भन्दाखेरि वर्तमान क्षणमा आफूले जे जति अनुभव गर्छन् त्यो अनुभवप्रति आसक्ति हुने स्वभाव, त्यो त्यो ठाउँमा आसक्ति हुने स्वभाव, त्यो एउटा गयो। अनि अर्को अर्थमा गयो भन्दाखेरि त्यो त्यो ठाउँमा हामी आसक्ति हुने भनेको कहाँ त भन्दाखेरि वर्तमान क्षणमा, हैन, के हुन्छ? क्षण क्षणमा नाम रूप धर्म उत्पत्ति हुन्छ। बुझ्नुभयो है? हरेक क्षण क्षणमा नाम र रूप धर्म उत्पत्ति हुन्छ। त्यो नाम र रूप प्रति, हैन, त्यो त्यो ठाउँमा उत्पत्ति हुने नामप्रति आसक्ति हुने स्वभाव, त्यो त्यो अवस्थामा उत्पत्ति हुने रूपप्रति आसक्ति हुने स्वभावलाई के भन्छ? तत्र तत्राभिनन्दिनी। यो अलिकति गम्भीर छ। यो त सिद्ध नै विपश्यना ध्यानबाट हेर्नुपर्ने, देख्नुपर्ने, बुझ्नुपर्ने हो। यो समुदय सत्यलाई बुझ्ने विपश्यनाबाट हो, हैन? धर्म उपदेश सुनेर बुझ्ने त साधारण रूपले हामी लोभ भन्छ, हैन, राग भन्छ, त्यो अर्थले हामीले बुझ्छौँ, हैन? मन पर्ने स्वभाव, प्रिय हुने स्वभाव, हैन, इच्छा हुने स्वभाव, त्यो त साधारणको अर्थले हो। तर गम्भीर रूपले तत्र तत्राभिनन्दिनी भनेको जुन अवस्थामा, हैन, नाम धर्म उत्पन्न हुन्छ, त्यो नाम धर्मप्रति आसक्ति हुने स्वभाव। जुन अवस्थामा रूप धर्म उत्पत्ति हुन्छ, त्यो रूपप्रति आसक्ति हुने स्वभाव। यसरी भन्दा पनि सायद बुझ्दैन होला है। त्यस कारणले अलिकति हामी पछि व्याख्या गरौँ यसलाई। ल, पहिले यो तत्र तत्राभिनन्दिनी भनेको साधारण अर्थले बुझ्यो होला, हैन? अब हामी बिस्तारै जाउँ। भगवान शास्ताले यस्तो गम्भीर धर्म उपदेश दिनको कारण किन त भन्दाखेरि भगवान बुद्धको समकालीनमा धेरै जसो यो दुःखको कारण के भनेर धेरै चर्चा भएको छ। धर्मशास्त्रहरू बीचमा, दार्शनिकहरू बीचमा, गुरुहरू बीचमा, हैन, एकदम चर्चा भएको शीर्षकै हो। सबैको, हैन, धर्ममा छ, हैन, यो दुःखको कारण के त? कसरी हामीलाई दुःख आउँछ, हैन? दुःख किन हुन्छ? सबै धर्ममा यो प्रश्न छ। तर बुद्धकालीन भारतमा, इन्डियामा विभिन्न शास्त्रहरूले धर्ममा यो दुःखको कारणले विभिन्न तरिकाले व्याख्या गरेको छ। पहिले हामी त्यो बुझौँ, पछि अनि भगवान बुद्धले यो दुःखको कारण के त, यो दुःख कसरी उत्पन्न हुन्छ, हैन, कुन कारणले हामीलाई दुःख हुन्छ भनेर उहाँले व्याख्या गरेको अलगै छ। र पहिले हामी बुझौँ, भगवान बुद्धको पालामा अरू धर्मशास्त्रहरूले, हैन, गुरुहरूले यो दुःखको कारण कसरी बताएको छ, त्यो पहिले हामी बुझ्यौँ। त्यो बेलामा यो धर्म बारे चर्चा भएको धेरै वाद छन्। दीघनिकाय ब्रह्मजाल सूत्रमा यस्तो चर्चा भएको छ। त्यहाँ त कति 62 वटा वाद छन्। कति? 62 वटा वाद छन्। ब्रह्मजाल सूत्रमा त्यो व्याख्या गरेको छ भगवान बुद्धले। अनि त्यो 62 वटा वादलाई समेट गरेर भगवान शास्ताले तीन तरिकामा विभाजन गरेको छ। त्यो सबैलाई लिएर बुद्धकालीन भारतमा, हैन, भएको दुःखको कारण के, उहाँहरूले विभिन्न तरिकाले व्याख्या गरेको छ। एउटा वाद हो ईश्वरवाद। के? ईश्वरवाद। अनि दोस्रो वाद हो पुब्बेकट हेतुवाद। अनि तेस्रो वाद हो अदिच्च समुपन्नवाद। है, यो तीन तरिकामा छ। कुनै कुनै ठाउँमा दुई तरिकामा पनि व्याख्या गरेको, शाश्वतवाद, उच्छेदवाद भनेर। यसलाई नै लिएर कुनै कुनै व्यक्तिले यो दुई तरिकामा पनि विभाजन गरेको छ। र यो तीनवटा लियौँ। यो तीनवटाबाट यो सत्त्व प्राणीहरूलाई दुःख उत्पन्न हुनको कारण, सुख उत्पन्न हुनेको कारण के त भन्दाखेरि सबभन्दा पहिले, हैन, ईश्वरवादले व्याख्या गर्छ। ईश्वरवाद भनेको ईश्वरप्रति विश्वास गर्ने, अदृश्यमान देवी देवताहरूप्रति विश्वास गर्ने। हामी कुनै कुनै व्यक्तिहरूले भन्छौँ नि, हैन, जे दुःख आए पनि, जे सुख आए पनि यो भगवानको कृपाले हो भनेर विश्वास गर्छौँ नि। तपाईँहरूले पनि विश्वास गर्छ होला नि, होइन? विश्वास छ कि छैन? दुःख आए पनि, सुख आए पनि, लाभ हुने पनि, अलाभ भए पनि, निन्दा भए पनि, प्रशंसा गरे पनि, सुख आए पनि, दुःख आए पनि, यो सबै, हैन, भगवानको कृपाले हो भनेर हामी विश्वास गर्छौँ। सबै जिम्मेवारी कसलाई दिने त? अदृश्यमान ईश्वरलाई जिम्मा दिन्छ, भगवानलाई दिन्छ। यो भगवानको कारणले मलाई सुख पाएको हो, भगवानको कारणले मलाई सबै यो भवभोग सम्पत्ति पाएको हो, भगवानको कृपाले मलाई छोरा पाएको हो, वा परिवार सम्पत्ति प्राप्त भएको देवी देवताहरूको आशीर्वादले, ईश्वरको आशीर्वादले, ब्रह्मको आशीर्वादले मलाई यो सबै पाएको हो, प्राप्त भएको भनेर ईश्वरप्रति, देवी देवताहरूप्रति, महाब्रह्मप्रति, कुल देवताहरूप्रति विश्वास गर्ने स्वभावलाई के भन्छ? ईश्वरवाद भन्छ। धेरै जसो यो देववादी धर्म हो। देववादी धर्म भनेको विश्वमा धेरै छन्, हैन? तर मुख्यतः देववादी धर्म भनेको के त भन्दाखेरि, हैन, अहिले हामी यो कुनै धर्मलाई अपमान दिने हाम्रो मनसाय छैन, तर यो धर्म प्रवचन गर्दाखेरि कुनै कुनै अवस्थामा तुलना गर्नुपर्ने अवस्था पनि हुन्छ, हैन? त्यस कारणले मात्र भन्ने हो। संसारमा विभिन्न देववादी धर्महरू छन्, हैन? हिन्दू धर्म पनि देववादी धर्म हो। अनि क्रिस्चियन धर्म पनि देववादी धर्म हो। मुसलमान धर्म पनि देववादी धर्म हो, हैन? त्यो सबै धर्ममा एकजना अदृश्यमान देवी देवतालाई विश्वास गरेर उहाँहरूबाट सबै हामीलाई आशीर्वादको रूपले सबै सुख शान्त प्राप्त हुन्छ भनेर विश्वास गरे। सबै धर्ममा त्यस्तो छ नि, हैन? क्रिस्चियन धर्ममा परमेश्वरप्रति आस्था गर्छ, सबै परमेश्वरलाई नै गर्छ, हैन? सुख पनि आउने, दुःख पनि आउने, हैन? जन्म लिने, जन्म लिएपछि मृत्युसम्म जे जति हाम्रो जीवनमा हामीले अनुभव गर्छौँ, प्राप्त गर्छौँ, त्यो सबै परमेश्वरको आशीर्वादले प्राप्त हुन्छ भनेर विश्वास गर्ने क्रिस्चियन धर्म हो, हैन? अनि हिन्दू धर्म पनि त्यस्तै विश्वास छ। हिन्दू धर्ममा कस्तो विश्वास छ भन्दाखेरि हिन्दू धर्ममा त धेरै देवी देवताहरू छन्, हैन? हाम्रो मान्यता अनुसार 33 कोटी देवी देवताहरू छन् है, 33 कोटी देवी देवताहरू छन्। त्यो 33 कोटी देवी देवताहरू मध्ये, हैन, धर्मावलम्बीहरूले सधैँ नेटको प्रब्लम आउँछ है, के गर्ने त? ल, फेरि आयो है। अनि यो हिन्दू धर्ममा धेरै देवी देवताहरू छन्, हैन? ब्रह्मा, विष्णु, महेश्वर भनेर पनि छ। अनि कुनै कुनै कृष्ण पर्णामा गयो भने कृष्ण भगवानलाई मुख्य रूपको हिसाबले लिन्छ, हैन? आफ्नो आस्थाको अनुसार, विश्वासको अनुसार यो 33 कोटी देवी देवताहरूमध्ये एक एकजना देवी देवताहरूलाई आफ्नो शास्त्रको रूपमा लिएर, हैन, भगवानको रूपमा लिएर मान्छौँ। तर त्यो सबै धर्ममा कस्तो स्वभाव छ भन्दाखेरि हाम्रो जीवनमा विभिन्न तरिकाले हामीलाई सुख दुःख आउँछ, हैन, विभिन्न तरिकाले हामीले भोग गर्नुपर्नेछ। तर त्यो सबै ईश्वरको आशीर्वादले, महादेव भगवानको आशीर्वादले हो, महाब्रह्मको कारणले हो, वा विष्णु भगवानको कारणले हो, राम भगवानको कारणले हो, वा कृष्ण भगवानको कारणले हो भनेर जुन मान्यता हुन्छ, विश्वास गर्छ, त्यसलाई के भन्छ? देववादी धर्म भन्छ है। अनि मुसलमान धर्म पनि त्यस्तै छ, हैन? मुसलमान धर्मको हिसाबले के भन्दाखेरि सबै हामीलाई सुख दुःख प्राप्त हुने अल्लाह भगवानको कारणले हो, उनीहरूले पनि त्यस्तै मान्ने गर्छ, हैन? त्यस कारणले भगवान बुद्धको पालामा पनि, हैन, सत्त्वहरू बिचमा धर्म विश्वास गर्ने व्यक्तिहरूमा यस्तो समस्या आयो, ल हामीलाई, हैन, विभिन्न तरिकाले दुःख कष्ट आउँछ, आपत्ति विपत्ति आउँछ, हुरी बतास आएर, भूमिकम्प भएर, हैन, यस्तो आजकल कोरोना जस्तो रोग फैलेछ, यो सबै के त भन्दाखेरि देव कोप भएर हुन्छ भनेर त्यो सबै जिम्मेवारी कसलाई दिने त? भगवानलाई दिन्छ। सुख आए पनि भगवानलाई नै दिन्छ, दुःख आए पनि भगवानलाई नै दिन्छ। हाम्रो जीवनमा जे जति घटना हुन्छ त्यो सबै जिम्मेवारी नै कसलाई त? अदृश्यमान देवी देवताहरूलाई जिम्मा दिने। अदृश्यमान देवी देवताहरूप्रति विश्वास राखेर, आस्था राखेर, उहाँहरूलाई पूजाआजा गरेर धर्म कर्म गर्ने स्वभावलाई के भन्छ? ईश्वरवाद भन्छ। बुझ्नुभयो है? ईश्वरवाद भनेको त्यो भगवान बुद्धको पालादेखि नै आएको, अहिले पनि छन्। हाम्रो नेपालमा पनि थुप्रै यस्तो देववादी धर्महरू छन्। ल, एउटा गयो, हैन? हामीलाई सुख आउने, दुःख आउने कारण के? कारण छ नि, हैन? दुःखको कारण के त, सुखको कारण के त भन्दाखेरि ईश्वर हो, परमेश्वर हो, हैन? भगवान हो, उहाँलाई जिम्मा दिन्छ। तर त्यो बेलामै, भगवान बुद्धको पालामै, अहिले होइन, त्यो बेलामै नि कुनै कुनै व्यक्तिले यो धर्मलाई विश्वास गरेन। हामीलाई सबै सुख दुःख हुने भगवानको कृपाले होइन, ईश्वरको कृपाले होइन, देवी देवताको कृपाले होइन। हामीलाई दुःख सुख आउने, लाभ सत्कार पाउने वा है, मैले यो अष्टलोक धर्मता व्याख्या गरेको छ नि, लाभ अलाभ, यश अयश, निन्दा प्रशंसा, सुख दुःख, यो सबै हामीलाई प्राप्त हुने न ईश्वरको प्रभावले हो, न भगवानको कृपाले हो, न देवी देवताहरूको कृपाले हो, यो के पनि होइन। यो देवी देवताहरूले के पनि गर्न सक्दैन। यो सबै हामीलाई पाउने आफूले, हैन, पूर्व जन्ममा गरेको कर्मको विपाक हो। यो सबै आफूले गरेको कर्मको विपाक हो भनेर विश्वास गर्ने धर्मलाई, वादलाई के भन्छ? पुब्बेगत हेतुवाद। यो दोस्रो हो। त्यो अनुसार दुःखको कारण के त? हैन? उनीहरूले, हैन, भनौँ, व्याख्या गर्छ, दुःख कारण के? आफूले पूर्व जन्ममा गरेको कर्मको विपाक हो भनेर कर्मलाई जिम्मा दियो। हैन? ल, दुईटा गयो, हैन? कुनै व्यक्तिहरूले ईश्वर वा परमेश्वरलाई जिम्मा दियो, कुनै व्यक्तिले त्यो विश्वास गरेन, उनीहरूले के भनेको छ भन्दाखेरि यो सबै दुःख सुख यो हामी सब, यो सबै प्राप्त हुने आफूले पूर्व जन्ममा गरेको कर्मको कारणले हो भनेर कर्मलाई जिम्मा दियो। ल, दुईटा गयो है। अनि अर्को वाद एउटा आयो, उनीहरूले प्रश्न, हैन, यो अनुसन्धान गरे, हैन, हामीलाई यो दुःख प्राप्त हुने कारण के त? भगवानको कृपाले हो त? होइन भन्यो, त्यो पनि छोड्यो। अनि दोस्रो आयो, यो सबै हामीलाई सुख दुःख प्राप्त हुने पूर्व जन्ममा गरेको कर्मको विपाक हो भनेर आयो। उनीहरूले त्यो पनि, हैन, छोडे, यो कर्मको कारणले होइन यो पनि। अनि सुख दुःख यो सबै आउने कसरी त? अब प्रश्न आयो, सुख दुःख यो हामीलाई प्राप्त हुने कारण के त? समुदय के त? हैन, प्रत्यय के त? हेतु के त भन्दाखेरि उहाँहरूले अटिच्च समुपन्नवादमा उहाँहरूले कसरी व्याख्या गरेको छ भन्दाखेरि यो सबै, हैन, अटोमेटिकली हुन्छ रे। यो कुनै कारण छैन, कसको पनि कारण होइन, यो ईश्वरको कारणले होइन, यो धर्म कर्मको कारणले पनि होइन यो, हैन, यो त अटोमेटिकली हुन्छ। उहाँहरू के अटिच्च समुपन्नवाद हो। अहिले उहाँहरू त्यस्तो मान्यता स्वीकार गर्ने व्यक्तिहरू उहाँलाई के भन्छ? अधिभौतिकवादी। हैन, अधिभौतिकवादीहरूले न देवी देवताहरूले मान्छ, न धर्मलाई मान्छ। उनीहरूले धर्मलाई पनि मान्दैन, कर्मलाई पनि मान्दैन, देवी देवताहरूलाई पनि मान्दैन। हैन? भौतिकवादीहरू त्यस्तो हुन्छ, हैन? भौतिकवादी भने नकारात्मक सोच भएको व्यक्तिहरू, हैन? के पनि मान्दैन उहाँहरू, विश्वास गर्दैन, हैन? साइन्सतिर जान्छ उनीहरू, साइन्सतिर जान्छ, हैन? विद्यातिर जान्छ। उहाँहरूले त के पनि न कर्म मान्छ, न धर्म मान्छ, न देवी देवताहरू मान्छ, न भगवानलाई मान्छ, कुन व्यक्तिलाई पनि मान्दैन। अनि उहाँहरूको विश्वास के त भन्दाखेरि यो त जन्म लिएपछि अटोमेटिकली सुख दुःख सबै आउँछ। यो कुनै व्यक्तिको जिम्मेवारी होइन यो, हैन? अनि एउटा भगवान बुद्धको पालामा षट्शास्त्रहरूमध्ये एकजना यस्तो धर्मलाई विश्वास गरेको एउटा शास्त्र छ, पकुद्ध कच्चायन भन्ने शास्त्र। उहाँले एउटा उपमा दिएको छ, यहाँ हेर्नुहोस्, हैन, एउटा उपमा दिएको छ। हामी, हैन, कुनै व्यक्ति, मान्छे एकजना ठुलो पर्वतमा माथि चढेर अनि त्यहाँ पर्वतमा बसेर एउटा के भन्छ, मलाई यो कुनै कुनै नेपालीमा आउँदैन, यो सुकालाई के भन्छ? यो हाम्रो परित्राण सुका हुन्छ नि।
धागो।
काका भन्छ होइन, के?
धागो।
परित्राण का धागो, धागो छ नि, होइन? ठुलो एउटा धागो होइन, परित्राणका जस्तो धागो लिएर अनि त्यो माथि पर्वतबाट त्यो होइन खसाउँछ। जतिसम्म त्यो धागो हुन्छ तबसम्म त्यो रोल भएर जान्छ, होइन? जतिसम्म त्यहाँ धागो हुन्छ तबसम्म के भन्दाखेरि त्यो रोल भएर जान्छ। कहाँ? तल, तल खस्छ, होइन? जबसम्म त्यहाँ धागो हुन्छ तबसम्म त्यो रोल भएर जान्छ। जब त्यो धागो सकिन्छ तब रोकिन्छ। त्यो रोक्ने काम भगवानले गरेको त होइन नि, हो त? त्यो रोक्ने काम भगवानले गरेको हो त? ईश्वरले गरेको हो त? कर्मले भएको हो त? न ईश्वरले गरेर त्यस्तो भएको हो कि, न कर्मको कारणले त्यस्तो भएको त हो कि? होइन नि। धागो जबसम्म हुन्छ तबसम्म त्यो रोल भएर जान्छ। जब त्यो धागो सकिन्छ तब रोकिन्छ। त्यस्तै नै यो संसारमा सत्त्व प्राणीहरू त्यस्तै नै जन्म लिएर जान्छ रे। त्यहाँ के पनि कारण छैन। त्यहाँ भगवानको कृपाले पनि हुँदैन, त्यहाँ कर्मको कारणले पनि हुँदैन, त्यहाँ धर्मको कारणले पनि हुँदैन, होइन? जतिसम्म त्यो पावर हुन्छ तबसम्म जान्छ। जति पावर छैन, जब पावर छैन तब त्यहाँ संसारमा फेरि फेरि जन्म लिने रोक्छ। यो कर्मको कारणले पनि होइन, धर्मको कारणले पनि होइन, यो ईश्वरको कारणले पनि होइन, यो परमेश्वरको कारणले पनि होइन, कुनै भगवानको कारणले पनि होइन। त्यस्तो विचारधारा भएको व्यक्तिहरूलाई के भन्छ? अडिच्च समुप्पन्नवाद। बुझ्नुभयो? र तीनवटा गयो है। एउटा के? ईश्वरवाद, 2 नम्बर के? पुब्बेगत हेतुवाद, अनि तेस्रो के? अडिच्च समुप्पन्नवाद। ल, अब म प्रश्न गर्छु, तपाईंहरूले यो तीनवटा मध्ये कुन वादलाई विश्वास गर्ने हो? ल, माइक अन गरेर भन्नुहोस्। हामी यो वाद तीन मध्ये कुन ठाउँमा छ? हामी होइन, आफू आफूलाई भन्नुहोस् न, हामी पनि नभनौँ।
भन्ते, वन्दना।
कुन वादलाई स्वीकार गर्ने हो?
कर्मवाद, हेतुवादलाई हामी विश्वास गर्छौँ नि भन्ते।
ल, ल, भन्नुहोस्। ल, कुन वादलाई लिने हो?
हेतुवाद हो भन्ते, हामीले विश्वास गर्ने त कर्मवादै।
कसले भनेको? खोइ, मैले त यहाँ देखेकै छैन।
अनिता, अनिता भन्ते।
ए, अनिताको भिडियो अन छैन, कसले बोलेको मैले थाहै छैन।
भन्ते।
ए, छ, छ र, ल, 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 ल। ल, के? ल, यहाँ कुनै कुनैले, होइन? ल, सेकेन्ड वान रे, सेकेन्ड वान भनेको पुब्बेगत हेतुवाद। कुनै कुनै कर्मवाद।
भन्ते, हेतुवाद कर्मको फलले त हो नि, होइन?
केही छैन, तपाईँहरूले आफ्नो आफ्नो विचार हो, आफ्नो आफूले विश्वास गर्ने हो, होइन? ल, ल, ईश्वरवाद मान्दैन? भगवानको कृपाले भएको होइन यो? भगवानको कृपाले यो सबै पाएको होइन? हो? जन्म लिने पनि, जन्म लिएपछि सुख दुःख पाउने, तपाईँलाई छोरा पाउने भगवानको कृपाले हो, सन्तान पाउने भगवानको कृपाले हो, जग्गा जमिन धन सम्पत्ति त्यो पाउने भगवानको कृपाले हो, हो कि होइन? त्यो पनि हो जस्तो लाग्यो, होइन? हजुर।
मन्दिरा टेलिकमबाट।
हजुर?
म मन्दिरा
ल भन्नुहोस्। ल भन्नुहोस्।
ए वन्दना। भन्ते, म त हेतुवाद र ईश्वरवाद दुइटैलाई मान्छु म त।
ल, ल।
दुइटैलाई मान्ने।
ल, ईश्वरवादी पनि मान्छौँ, हेतुवाद भनेको छैन यहाँ, अटिच्च समुप्पन्नवाद भनेको मैले। हेतुवादी आएको त छैन नि अहिले। एउटा के ईश्वरवाद हो, एउटा पुब्बेगत कर्मवाद हो, एउटा अटिच्च समुप्पन्नवाद हो। ल, हामीमा पनि धेरै, हैन? ल, अब बिस्तारै हामी बुझ्नुपर्ने यही हो। धेरै जसो हामी, हैन, भगवान बुद्धको शरणमा जान्छौँ, बुद्ध धर्म मान्छौँ, त्रिरत्नको शरणमा जान्छु, भगवान बुद्धले देशना गर्नुभएको धर्म अनुसार आचरण गर्छु भन्छ नि, हैन? तर यहाँ हेर्नुस्, धेरै जसो हाम्रो बुद्धिस्टहरू कुन शरणमा गएको, कुन व्यक्तिको शरणमा गएको छ भन्दाखेरि एकतर्फबाट ईश्वरको शरणमा गएछ है, एकतर्फ ईश्वरको शरणमा गएको छ। ईश्वरले जुन यो त्यो मान्य छ नि, ईश्वरवादको मान्यता छ, त्यो विश्वास गर्छ। अर्को तर्फमा कहाँ जान्छ भनेको पुब्बेगत हेतुवाद, कर्मवाद भनेको भगवान बुद्धको धर्मै होइन है। ईश्वरवाद पनि भगवान बुद्धको धर्म होइन, कर्मवाद पनि भगवान बुद्धको धर्म होइन। कर्मवाद भनेको कसको धर्म भन्दाखेरि निगण्ठनाथ पुत्रको धर्म। बुझ्नुभयो? कसको धर्म? निगण्ठनाथ पुत्रको धर्म हो कर्मवाद भनेको, हैन? अब यहाँ हेरौँ, हामी बुद्धिस्ट हो, बुद्धिस्ट हो भने हामी बुद्धिस्ट भएर के धर्म मानेको त? सबै कर्मवादी धर्म हो नि। त्यो भन्दाखेरि त भगवान बुद्धको शरणमै गएको छैन। निगण्ठनाथ पुत्रको शरणमा गएको हो। खालि वचनबाट मात्र म बुद्धिस्ट हो भनेको हो, धर्म त केही बुझेकै छैन। बिहारमा एकचोटि गएर बुद्धिस्ट हुँदैन। मुखले मात्र बुद्धं शरणं गच्छामि, धम्मं संघं शरणं गच्छामि भनेर मात्र बुद्धिस्ट हुँदैन, हैन? बुद्ध जयन्तीमा एकचोटि आफ्नो कौसीमा बौद्ध झन्डा फरफर त्यो, हैन, माथि राख्छ नि बौद्ध झन्डा, त्यो बौद्ध झन्डा राखेर मात्र बुद्धिस्ट हुँदैन। बुझ्नुभयो? त्यस कारणले हामी प्योर बुद्धिस्ट हुनको लागि भगवान बुद्धको धर्मलाई बोध गर्नु नै पर्छ। खालि सम्प्रदाय अनुसारमा गएर मात्र कहिले पनि बुद्धिस्ट हुनै सक्दैन है, बुद्धिस्ट हुनै सक्दैन, हैन? ल, अब यो भगवान बुद्धको हिसाबले चतुरार्य सत्यमा उहाँले देशना गर्नु अनुसार यो तिनैवटा भगवान बुद्धले प्रतिक्षेप गरेछ। तिनैवटालाई स्वीकार गरेको छैन भगवान बुद्धले। कर्मवादलाई पनि स्वीकार गरेको छैन, ईश्वरवादलाई पनि स्वीकार गरेको छैन, अटिच्च समुप्पन्नवादलाई पनि स्वीकार गरेको छैन। यो तिनैवटा बुद्ध धर्म होइन, भगवान बुद्धको धर्म होइन यो। ल, अब के गर्ने त? बुद्ध धर्म के त? भगवान बुद्धले देशना गरेको धर्म के त? दुःखको कारण के त? ईश्वर, हैन, भगवानको कारणले दुःख हुन्छ कि कर्मको कारणले दुःख हुन्छ कि अटिच्च समुप्पन्नको कारणले दुःख हुन्छ? ल, अब बिस्तारै हामी जाउँ। बिस्तारै जाँदाखेरि टाइम त सकिन्छ है, के गर्ने त? व्याख्यै गर्न पाउँदैन मलाई त, हैन? ल, भगवान बुद्धको धर्म यो तिनैवटा होइन है, बुझ्नुहोस्। ईश्वरवाद, पुब्बेगतवाद, अटिच्च समुप्पन्न, यो तिनैवटालाई भगवान बुद्धले प्रतिक्षेप गरेको छ। ल, अब म अलिकति यो पुब्बेगत हेतुवाद अलिकति व्याख्या गरौँ, किनकि धेरै हाम्रो उपासक उपासिकाहरूलाई शङ्का उपशङ्का हुन्छ नि, भगवान बुद्धले पनि त कर्म देशना गर्नुभएको छ। हामीलाई सबै दुःख कष्ट, सुख दुःख प्राप्त हुने कर्मको विपाक हो भनेर धेरैजसो प्रवचन पनि दिन्छ।
हैन? त्यस कारणले यो त मिल्छ भनेर तपाईंहरूले विचार गर्छ, किनकि भगवान बुद्धको धेरैमा, हैन, पुण्य गर्यो भने पुण्यको हिसाबले सुख पाउँछ, पाप गर्यो भने पापको हिसाबले दुःख पाउँछ, हैन? लोकको हिसाबले पुण्य गर्दाखेरि सुगति लोकमा जान्छ, पाप गर्यो, अकुशल गर्यो भने दुर्गतिमा पतन हुन्छ भनेर पुण्य पापको व्याख्या गरेको छ। तर हामीले बुझ्नुपर्ने के त भन्दाखेरि पुण्य पापको भगवान बुद्धले व्याख्या गरेको छ, कर्मको बारे पनि भगवान बुद्धले देशना गर्नुभएको छ, तर पुब्बेगत हेतुवाद तरिकाले होइन, कर्मवादी तरिकाले होइन। भगवान बुद्धले कर्मलाई पनि कसरी व्याख्या गरेको भन्दाखेरि हेतुफलवादी तरिकाले कर्मलाई व्याख्या गरेको। पुब्बेगत हेतुवादी तरिकाले होइन, हैन? हेतुफल प्रत्यय अनुसार, हेतुफल प्रत्यय अनुसार कर्म र कर्म विपाकको व्याख्या गरेको। पटिच्चसमुप्पादमा व्याख्या गरेको त्यस्तो छ नि। कसरी? अविद्या पच्चया संखार, अविद्याको कारणले संस्कार निर्माण हुन्छ। संखार पच्चया विज्ञान, संस्कारको कारणले प्रतिसन्धि विज्ञान फेरि उत्पन्न हुन्छ, हैन? विज्ञान पच्चया नामरूप, विज्ञानको कारणले फेरि नामरूप धर्म उत्पन्न हुन्छ। नामरूप पच्चया सलायतन, नामरूप धर्मको कारणले चक्षु सोत घान जिह्वा काय निर्माण हुन्छ। आयतनको कारणले के आउँछ? स्पर्श आउँछ। त्यस्तरी 12 वटा तरिकाले भगवान बुद्धले पटिच्चसमुप्पादमा व्याख्या गरेको छ। हामी पछि त्यो गम्भीर रूपले त्यो छलफल गरौँ, अहिले त्यो पर्दैन। तर मैले एउटा तपाईंहरूले भन्छु, यो पुब्बेगत हेतुवाद भगवान बुद्धको धर्म होइन, त्यो कर्मवाद हो। त्यो कर्मवाद भनेको निगण्ठनाथ पुत्रको दर्शन हो, उहाँको धर्म हो, उहाँको सिद्धान्त हो। भगवान बुद्धले त्यो कर्मवादमा पनि प्रश्न गरेको छ। ल, यहाँ हेर्नुहोस्, हैन? कर्म साँच्चै हेर्दाखेरि त कर्मवादी र ईश्वरवाद बिचमा त्यति फरक छैन। यहाँ हेर्नुहोस् है, यो मात्र आज व्याख्या गर्न समय हुन्छ होला, हैन? धेरै समय त छैन। ल, एउटा मात्र म व्याख्या गर्छु, पुब्बेगत हेतुवाद। पुब्बेगत हेतुवाद भनेको अर्थ, हैन, पूर्व जन्ममा गरेको कर्म अनुसार यो जुनीमा सबै दुःख सुख वा लाभ अलाभ, यश अयश, निन्दा प्रशंसा, सुख दुःख, यो अष्टलोक धर्ममा जे जति भएको छ, त्यो सबै पूर्व जन्मको कर्मको विपाक हो भनेर विश्वास गर्नेलाई पुब्बेगत हेतुवाद भन्छ। तर भगवान बुद्धले त्यो धर्मलाई विरोध गरेको छ, प्रतिक्षेप गरेको छ। किन त? यहाँ हेर्नुहोस्, एउटा म भनौँ, हामी ल पूर्व जन्मको कर्मको रूपले हामी अहिले मनुष्य लोकमा उत्पत्ति भयो, हैन? यो बुझ्नको लागि है, मनुष्य लोकमा उत्पत्ति भयो। अनि मनुष्य लोकमा पुरुष र नारी भएर हामी जन्म लिए, हैन? मनुष्य भएर जन्म लिए। अनि मनुष्य भएर जन्म लिएपछि जन्मदेखि मृत्युसम्म, यहाँ हेर्नुहोस् है, यो अलिकति बुझ्न गाह्रो छ। यो कर्मवादीको विषय भनेको एकदम गम्भीर छ, हैन? मनुष्य लोकमा त हामी जन्म लिए, अनि जन्मदेखि मृत्युसम्म, हैन, हामीले सबै सुख दुःख आउने कर्मको विपाक हो कि होइन? हो भन्यो नि, कर्म विपाक हो। यदि कर्मको सबै विपाक हो भने, हैन, जन्मदेखि मृत्युसम्म पहिले नै रुटिन भइसक्यो, हैन? 1 वर्षमा यसरी यसरी हुन्छ, हैन? 2 वर्षको उमेरमा आयो भने यसरी यसरी हुन्छ, 3 वर्षको उमेरमा यसरी यसरी हुन्छ, 5 वर्षको, 10 वर्षको, 20 वर्षको, 50, 60 वर्षमा यसरी यसरी हुन्छ भने त्यो सबै पहिले नै लेखेर आइसक्यो, होइन? कर्मको हिसाबले त सबै पहिले नै रुटिन भइसक्यो नि, कार्यतालिका त सबै भइसक्यो नि, होइन? हो कि होइन? कर्मले त सबै लेखेर आइसक्यो नि, जन्म हुँदाखेरि नै सबै त्यो लेखेर आइसक्यो।
हैन? यदि सबै पूर्व जन्मको कर्मले विपाक हामीले पाउँछ भन्दाखेरि अहिले के गर्ने त? हाम्रो बुद्धिले, हाम्रो प्रज्ञाले, हैन, अहिले के गर्नु छ? जे गरे पनि पूर्व जन्मको कर्मको विपाक आउँछ, सबै विपाकको अनुसार काम चल्छ। अहिले के गर्नुपर्छ? गर्न सक्छ? सक्छ कि सक्दैन? प्रज्ञाको काम छ हामीलाई? ज्ञानको काम छ? स्वविवेकले विचार गरेर यसले गर्नुपर्छ, त्यसले गर्नुपर्छ भनेर केही छ? के पनि छैन। पूर्व जन्म कर्मले त सबै पहिले नै त्यो निर्णय गरिसक्यो नि। त्यो पहिले नै निर्णय गरिसकेको, पहिले नै फिक्स भएको, त्यसलाई कसरी हामी बदल्ने, परिवर्तन गर्ने कसरी त? परिवर्तन गर्न सक्छ? सबै पूर्व जन्मको कर्मबाट नै हुन्छ। जे गरे पनि पूर्व कर्मको हिसाबले हुन्छ भन्दाखेरि अहिले के गर्ने त? प्रज्ञाको काम छ? ज्ञानको काम छ? बुद्धिको काम छ? छैन, के पनि छैन। प्रज्ञा नै चाहिँदैन। सबै पूर्व जन्मको कर्मबाट सबै हुन्छ। सुख आउने पनि त्योबाट, दुःख आउने पनि त्योबाट, हैन, जे जति हामीले पाउने हो त्योबाट। भगवान बुद्धले यो धर्मलाई स्वीकार गरेको छैन। भगवान बुद्धको हिसाबले, हैन, कर्मको कारणले हामीलाई सुख दुःख आउने भनेको एउटा कारण मात्र हो। अरू धेरै कारण छन्, अरू धेरै कारण छन्। कर्म मात्र होइन, कर्मले मात्र सबै हुँदैन। उहाँले यसको लागि विभिन्न तरिकाले व्याख्या गरेको छ। एउटा के उहाँले भन्नुहुन्छ, यहाँ पाँचवटा नियम धर्म छन्, हैन? पाँचवटा नियम धर्म छ। उतु नियम, बीज नियम, चित्त नियम, धम्म नियम, अर्को एउटा के? कर्म नियम। कर्म नियम भनेको त्यो पाँचवटा मध्ये एउटा मात्र हो, सबै कर्मबाट हुँदैन। बुझ्नुभयो? सबै कर्मबाट हुँदैन। कर्मबाट हुने भनेको एउटा साधक मात्र हो, एउटा हेतु मात्र हो, एउटा कारण मात्र हो, एउटा प्रत्यय मात्र हो। अरू चारवटा छन्। के? उतु नियम पनि छ। उतु नियम भनेको के थाहा छ? उतु, ऋतु, ऋतु पर्यास, हैन? ऋतु परिवर्तन भएर हामीलाई सुख दुःख आउँछ। ऋतु, मौसम बदलिन्छ नि, मौसम बदलेपछि विभिन्न तरिकाले हामीलाई असर पार्छ। उतु। बीज नियम भनेको के त भन्दाखेरि आहार, खाने आहारको हिसाबले पनि हामीलाई, हैन, रोग आउँछ नि, आउँदैन? आजकल त धेरै रोग आउने आहारको हिसाबले हो नि। हावापानी ठिक मिल्दैन, हैन, वातावरण स्वच्छ छैन, हैन, खाने कुरा स्वच्छ छैन, त्यो कारणले के रोग हुन्छ। यो सबै रोग पूर्व जन्मको कर्मले रोग भएको त होइन नि, हो त? यो महामारी आइरहेछ, हैन, कोरोना लागेको भनेको सबै यो पूर्व जन्मको कारणले हो त? यो कोरोना हुने, यो सबै यो पूर्व जन्मको कर्मले होला? बिरामी हुन्छ तपाईँलाई, हैन, रोगी हुन्छ, हैन, त्यो सबै कर्मको कारणले होइन। अरू अरू पनि धेरै कारण छन्। त्यस कारणले भगवान बुद्धले पुब्बेगत हेतुवादलाई, हैन, मान्दैन है। त्यो भनेको एउटा साधक मात्र हो, कर्म भनेको एउटा साधक मात्र हो। अरू पनि धेरै कुराहरू छन्। ल, आज यति मात्रै गरौँ कि समय त गइसक्यो, हैन, कति, हैन, यो अलिकति टाइम लिएर गरौँ।
आज यहाँसम्म गरौँ है, पछि म व्याख्या गरौँ भगवान बुद्धको, हैन, दुःखको कारण के भनेर उहाँले देशना गर्नुभएको हेतु, कारण, प्रत्यय के भनेको पछि हामी छलफल गरौँ। अहिले मैले तपाईंहरूलाई भनेको के त, भगवान बुद्धको पालामा भएको विश्वास, कुनै व्यक्तिले सबै ईश्वरबाटै नै हुन्छ भनेर विश्वास गर्यो, कुनै व्यक्तिले ईश्वरलाई मानेको छैन, उनीहरूले पूर्व जन्ममा गरेको कर्मको हिसाबले सबै हुन्छ भनेर कर्मवादलाई मान्यो। कुनै व्यक्तिले कर्मलाई पनि, धर्मलाई पनि, देवतालाई पनि मानेको छैन, उनीहरूले, हैन, नास्तिकवादी भयो, हैन, नास्तिकवादी हिसाब अधिभौतिकवादी भयो, उनीहरूले यो सबै अटोमेटिकली हुन्छ भनेर विश्वास गरे। तर भगवान बुद्धले यो तिनैवटा वादलाई प्रतिषेध स्वीकार गरेको छैन। त्यस कारणले बुद्ध धर्म भनेको राम्रोसाथ बुझ्नुपर्छ। जबसम्म उहाँले देशना गर्नुभएको धर्मलाई बुझ्दैन, तबसम्म हामी सही तरिकाले भगवान बुद्धको शरणमा जानु सक्दैन, जानै सक्दैन। खालि मुखले मात्र बुद्धं शरणं गच्छामि भन्ने हो, होइन? शील लिँदाखेरि तपाईँले भन्नुहुन्छ नि, होइन? बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, संघं, त्यो त वाक्य मात्र हो नि। त्यो त वाक्य मात्र हो। पालि भाषामा वाक्य हो। नेवारीमा के भन्ने? अनि नेपालीमा के? म भगवान बुद्धको शरणमा जान्छु, म धर्मको शरणमा जान्छु, म संघको शरणमा जान्छु। त्यो वाक्य भने मात्र बुद्धको शरणमा जान सक्छ र? सक्छ? अहिले थाहा पायो नि तपाईँले, यो भगवान बुद्धको धर्म भनेर हामी मानेको के त? सबै निगण्ठनाथ पुत्रको धर्म मानेको हो। भगवान बुद्ध धर्मको आसपास पनि छैन है। त्यस कारणले, हैन, धर्मलाई सही तरिकाले बोध गर्नै पर्छ। सही तरिकाले धर्मलाई देख्नुपर्छ, हेर्नुपर्छ, बुझ्नै पर्छ। नत्र भगवान बुद्धको धर्म भनेर अरूको धर्म मान्ने गर्छ। धेरै जसो हाम्रो बुद्धिस्टहरूलाई भइरहेको यही हो। अब झन् अलमल भएको होला है, के भनेको यो भनेर अलमल हुनु पर्दैन है। हामी बिस्तारै जाउँ, शुद्ध रूपले हामी भगवान बुद्धको धर्मलाई बोध गरौँ, हैन? बुद्ध धर्मलाई हामी बुझ्न कोसिस गरौँ, त्यो अनुसार हामी यो धर्ममा जाउँ है। ल अब, हैन, ल यहाँ यो पनि भन्छ, भगवान बुद्धको सही तरिकाले धर्म बुझ्नको लागि है, हामी कसरी जानुपर्छ भन्दाखेरि एक एकजनाको वादलाई, एक एकजनाले भन्ने त्यो सिद्धान्तलाई विश्वास गरेर जाने होइन। मैले त्यो धर्म प्रवचन गर्दाखेरि जहिले पनि भन्ने गर्छौँ, हामी कुनै व्यक्तिको शरणमा जाने होइन। जबसम्म व्यक्तिको शरणमा जान्छ, तबसम्म धर्मको शरणमा जान सक्दैन। मैले भनेको बुझ्छ कि बुझ्दैन? जबसम्म हामी व्यक्तिहरूको शरणमा जान्छौँ, तबसम्म सही तरिकाले धर्मको मार्गमा जानै सक्दैन। कुनै न कुनै त्यहाँ अड्किन्छ ठाउँमा। किन? त्यो व्यक्तिको शरणमा गएपछि त्यो व्यक्ति त परिपक्व भएको छैन। त्यो व्यक्ति भगवान बुद्ध होइन नि। एउटा उदाहरण लिऊ, तपाईँहरू, होइन, मेरो धर्म प्रवचन सुनेर एकदमै आस्था जाग्यो, श्रद्धा बढ्यो, अनि तपाईँहरू, ओ पञ्ञासार भन्तेले धर्म देशना गर्नु चाहिँ एकदम राम्रो छ, एकदम बुझ्छ भनेर तपाईँ मेरो शरणमा आउँछ, होइन, मेरो शरणमा आउँछ। कसको शरणमा जाने?
पञ्ञासार भन्तेको शरणमा जाने। ल, मेरो शरणमा आयो, म बुद्ध त होइन नि। ल, मेरो शरणमा आयो तपाईँ, म त बुद्ध होइन, न म अरहन्त हो, म अरहन्त पनि होइन। अनि मेरो शरणमा आयो, मसँग जे जति ज्ञान छ त्यो मात्र त लिन सक्छ अरे, होइन? मैले तपाईहरूलाई म बाटो देखाउँछ, मैले बुझ्ने तरिकाले, मैले बोध गरेको तरिकाले म बाटो देखाउँछ, तर त्यो सबै सही तरिका हो भनेर कसरी विश्वास गर्ने त? पञ्ञासार भन्तेले भनेको सबै ठिकै छ, हैन? पञ्ञासार भनेको जे भने पनि त्यो राम्रै छ, सही तरिकै हो भनेर तपाईँ मेरो शरणमा आउने? म त एकजना व्यक्ति मात्र हो नि, मेरो शरणमा आउने होइन नि। तपाईँहरू कसको शरणमा जानुपर्छ? म त एकजना भन्ते मात्र हो, हैन? म त प्रतिनिधि हो, सङ्घको प्रतिनिधि हो। तपाईँ जानुपर्ने शरण के? बुद्धको शरणमै जानुपर्छ, कुनै व्यक्तिको शरणमा होइन। तपाईँ सही तरिकाले शरण जाने हो, भगवान बुद्धको धर्मको शरणै जानुपर्छ। यदि तपाईँ शरण जाने हो भने सङ्घको शरणै जाने हो, कुनै एकजनाको व्यक्तिको होइन। व्यक्तिको शरणमा गयो भने तपाईँ, हैन, अन्तसम्म पुग्दैन, निर्वाणसम्म जानु सक्दै सक्दैन। ल, मेरो शरणमा आए पनि, अरूको शरणमा गए पनि, गुरुको शरणमा गए पनि, हैन, नेपालमा मात्र होइन, विश्वभरि प्रसिद्ध भएको एकजना व्यक्तिको शरणमा गए पनि निर्वाणसम्म जान सक्दैन। किन? उनीहरूसँग लोभ छ, द्वेष छ, मोह छ, हैन? छ कि छैन? छ नि। परिपूर्ण त भए छैन नि। त्यस कारणले हामी सही तरिकामा हामी धर्ममा जाउँ, बाटोमा लागौँ है। कुनै व्यक्तिवादको सिद्धान्तमा, धर्ममा नजाउँ, व्यक्तिको शरणमा पनि नजाउँ है। ल, आजलाई यति मात्र ल। ल, आजको धर्मदेशना म यहीँ टुङ्ग्याउँछु, समय त गइसक्यो, होइन? त्यस कारणले यसमा धेरै कुराहरू छन् है, होइन? दुःखको कारण के भनेर यो धेरै बुझ्न छ यसमा है। दुःखको कारण भनेको एक एकजनालाई एक एक तरिकाले देख्छ, बुझ्छ, होइन? कुनै कुनै व्यक्तिले अघि पनि भनिसक्यो नि, कुनै कुनै व्यक्तिले ईश्वरलाई जिम्मा दियो, कुनै व्यक्तिले कर्मलाई जिम्मा दियो, कुनै व्यक्तिले नास्तिकवादको हिसाबले यो अटोमेटिकली हुन्छ भन्यो, एक एकजनालाई एउटा एउटा तरिकाले भन्छ। तर भगवान बुद्धले कसरी बताएको, दुःखको कारण के हो, दुःखको हेतु के हो, दुःखको प्रत्यय के हो भनेर चतुरार्य सत्य धर्ममा अन्तर्गत समुदय आर्य सत्यमा उहाँले एकदम विस्तृत रूपले व्याख्या गरेको छ। हामी पछि त्यो प्रवचन गरौँला है। ल, आजलाई यति नै है।